सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको कार्यदेश बनाउन गठित कार्यदलको बैठक आज दिउँसो 3 बजे बस्दैछ। पटक पटक कार्यदलमा समितिको क्षेत्राधिकारका बारेमा छलफल भए पनि सहमति जुट्न सकेको छैन। हिजो बसेको कार्यदलको बैठकमा गृहमन्त्री रवि लामिछानेको नाम प्रस्तावनामा भए पनि राख्ने र उहाँ मुछिएको सहकारीको नामै तोक्ने गरी सहमति खोज्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नजिक पुगेको बताइएको छ। नेकपा एमाले दमक नगर कमिटिको अध्यक्षमा राम पौडेल विजयी हुनुभएको छ। 4 जना प्रत्याशीका बीच भएको निर्वाचनमा पौडेलले 165 मत ल्याएर विजयी हुनुभएको हो। पौडेलका प्रतिस्पर्धीहरू भगवान बस्नेतले 77, युवराज घिमिरेले 75 र सन्तोष दुलालले 32 मत प्राप्त गर्नुभएको थियो। यसैगरी उपाध्यक्षमा उर्मिला ओलीले 183 मत ल्याएर विजयी हुनुभएको छ। यस वर्षको सगरमाथा आरोहण अन्तिम चरणमा पुगेको छ। केही आरोहीहरूले आउँदो मंगलबार आरोहण गर्ने बताए पनि आज बिहानदेखि धेरैजसो समूहको आरोहण सकिएको पर्यटन विभागको आधार शिविर फिल्ड कार्यालयका संयोजक खिमलाल गौतमले जानकारी दिनुभयो। 90% भन्दा धेरै आरोहीको आरोहण सकिएको उहाँले बताउनुभयो। अझै पनि छापा माध्यमको भविष्य रहेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। दिव्य रोशनी पत्रिकाको 20औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। श्रमजीवी महिला पत्रकारद्वारा सम्पादित एवं प्रकाशित दिव्य रोशनी साप्ताहिकको 20औं वार्षिक उत्सवका अवसरमा नेपाल पत्रकार महासंघ सुनसरीका पूर्व अध्यक्ष अग्रज पत्रकार हर्ष सुब्बाले अहिलेको विषम परिस्थितिमा छापा माध्यम प्रकाशनमा समस्या भए पनि यसको भविष्य भने नसकिएको बताउनुभयो। पाठेघरको मुखको समस्या हुँदा समेत महिलाहरू लाजका कारण अगाडि आउन नसकेको अवस्थामा धरान उपमहानगरपालिकाले कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर वडाको सबै ठाउँमा निशुल्क चेक जाँच अभियान चलाएको छ। महिलामा भएको पाठेघर सम्बन्धी समस्या न्यूनीकरण गर्ने उद्देश्यले नगरका सबै वडाहरूमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। नेपाल कुखुरा व्यवसाय मञ्चले बनाएको विज्ञ समूहले अण्डाको लागत मूल्य प्रति गोटा 16 रुपैयाँ 56 पैसा हुने निष्कर्ष निकालेको छ। अहिले किसानले औसतमा प्रति गोटा 15 रुपैयाँ 33 पैसा पाउने गरेका छन्। यो किसानले पाएको अहिलेसम्मकै उच्च मूल्य हो। 1.5 वर्ष अघि किसानले अण्डा प्रति गोटा 8 रुपैयाँमा बिक्री गर्न बाध्य थिए। कुखुरा पालक किसानले अण्डाको लागत मूल्य नपाएको गुनासो बढेपछि अण्डाको वैज्ञानिक लागत मूल्य खोज्न मञ्चले विज्ञ समूह बनाएको हो। यो साता सेयर बजारमा उत्साहजनक वृद्धि भएको छ। 4 दिन मात्रै कारोबार भएको नेप्से परिसूचकमा 112.77 अङ्कको वृद्धि आएको हो। यो साता आइतबारदेखि बुधबारसम्म मात्रै कारोबार भयो। यो 5.5% वृद्धि हो। आइतबारदेखि नै उत्साहजनक वृद्धि आउँदा नेप्से परिसूचक साताभर 2131 अङ्कमा पुगेर रोकिएको छ। भारतको आम चुनाव अन्तर्गत आज एक केन्द्र शासित प्रदेशसहित 8 राज्यमा मतदान भइरहेको छ। छैटौं चरणको मतदान अन्तर्गत आज 58 सिटका लागि मतदान भइरहेको बीबीसी हिन्दीले जनाएको छ। आज दिल्लीका 7, हरियाणाका 10, बिहारका 8, जम्मू कश्मीरको 1 र झारखण्डको 4 सिटका लागि मतदान हुँदैछ। यस्तै आज ओडिसाका 6, उत्तर प्रदेशको 14 र पश्चिम बंगालको 8 सिटमा पनि मतदान भइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन युद्ध रोक्न सहमत भएका छन्, तर यसका लागि उनले केही शर्त राखेका छन्। समाचार एजेन्सी रोयटर्सले रुसी स्रोतलाई उद्धत गर्ने पुटिनले दुई देशबीच सीमा विद्यमान नियम अनुसार नै रहन चाहेको दावी गरेको छ। यसको मतलब रुसले कब्जा गरेको युक्रेनका क्षेत्रहरू अब उसको हिस्सा नै रहन्छन्। सनराइजर्स हैदराबाद तेस्रो पटक इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो क्वालिफायरमा राजस्थान रोयल्सलाई 36 रनले पराजित गर्दै हैदराबाद फाइनलमा प्रवेश गरेको हो। अब 17औं संस्करणको उपाधिका लागि सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स भिड्नेछन्। 2018मा उपविजेता भएको हैदराबाद 6 वर्षपछि फाइनलमा पुगेको हो।